उहाँ नानीलाई त तपाईँहरूले चिनिसक्नुभयो होला। उहाँ केही दिन अगाडिदेखिबाट भाइरल हुनुभएको छ। उहाँको उमेर 19 वर्ष मात्र पुगेको भन्ने जानकारी आएको छ।
निर्मला पन्त र इनिसा विकको बराबर हकदार तिनीहरू पनि हुन्। त्यही भएर कानुनी रूपले उनीहरूलाई चाहिँ एकदमै कारवाही गर्नु जरुरी छ, जोड दिनु जरुरी छ।
र उहाँ नेकपा एमाले निकट पनि रहेको भन्ने जानकारी आएको छ। अहिले उहाँले माथि गरिएको नकारात्मक कमेन्टहरूप्रति दुःख व्यक्त गर्दै अहिले उहाँले साइबर ब्युरोमा मुद्दा समेत हालिसक्नु भएको छ। हिजो मात्रै उहाँले साइबर ब्युरो अनुसन्धानमा मुद्दा दायर गर्नुभएको छ। तपाईँहरूले उहाँको भिडियो अब तपाईँहरूले उपरान्त नकारात्मक कमेन्टहरू चाहिँ नगरिदिनु होला र उहाँको लागि चाहिँ एकदमै नराम्रो भएको छ। नकारात्मक कमेन्ट आयो भनेर उहाँले अहिले साइबर ब्युरोमा मुद्दा समेत दायर गर्नुभएको छ। सम्पूर्ण कमेन्टहरूलाई स्क्रिनसट लिएर फोटोकपी गरेर साइबरमा बुझाएको समेत जानकारी आएको छ। अब गृहमन्त्री सुजन गुरुङले मेरो बारेमा केही गरिदिनुहुन्छ होला, न्याय दिनुहुन्छ होला भनेर उहाँले आशा समेत जाग्नुभएको छ। तपाईँहरू जो कोही पनि हुनुहुन्छ, जति पनि हुनुहुन्छ, उहाँको बारेमा नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। आफ्नो प्रतिक्रिया त जनाउनुहोस्, तर त्यस्तो नकारात्मक कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म।